अध्यक्ष जस्तो गरिमामय पदमा तपाईँ नियुक्त हुनुभएकोमा म सबैभन्दा पहिला वरिष्ठ पत्रकार गोविन्द प्रसाद भण्डारी, जसलाई हामीले अखण्ड भण्डारीको नामबाट चाहिँ उहाँ परिचित हुनुहुन्छ सबै सामु, म हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। र तपाईँको कार्यकालमा अब एउटा इतिहास बोकेको, त्यसमा पनि गर्विलो इतिहास बोकेको गोरखापत्रले र यसका प्रकाशनहरूले अझै माथिल्लो उचाइ हासिल गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। र खास गरेर अब नवनियुक्त अध्यक्ष गोविन्द प्रसाद भण्डारी, जो अखण्ड भण्डारी, उहाँलाई हामीले यो केही लामो समयदेखि अध्यक्षको पद चाहिँ रिक्त रहेको अवस्था थियो र मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट र समग्र सरकारले नै उहाँलाई हामीले चाहिँ तपाईँ आएर सहयोग गर्नुपर्यो, सेवा गर्नुपर्यो र योगदान गर्नुपर्यो भनेर हामीले प्रस्ताव राख्यौँ। त्यो प्रस्ताव जुन रूपमा तपाईँले स्वीकार्नुभयो, यसको लागि तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। अहिले मुलुकको पछिल्लो अवस्था हामीलाई जानकारी नै छ। जेनजी जनआन्दोलनको जगमा बनेको यो सरकार र त्यसपछि यो सरकारले प्राप्त जुन आन्दोलनबाट गरेको म्यान्डेटहरू छ, हामीले सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रणको लागि काम गर्नुपर्ने र त्यस्तै गरेर फागुन 21 मा चुनाव सम्पन्न गर्नुपर्नेछ। यी तीनवटा मुख्य म्यान्डेट चाहिँ सरकारलाई जेनजी आन्दोलनले दिएको छ। तर यो म्यान्डेट चाहिँ सरकारको मात्रै होइन, राज्यको र राज्यका सबै संयन्त्रको भएको कारणले गर्दाखेरि र देश र जनताको लागि यो असाध्यै महत्त्वपूर्ण भएकोले अब नवनियुक्त अध्यक्षले पनि जुन राज्यले, जनआन्दोलनले र सरकारले दिएका म्यान्डेटहरू जे छन्, यसलाई मुख्यतः देश र जनताको हितमा हुने गरेर तपाईँले काम गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र अहिले यो पछिल्लो अब परिवर्तित सन्दर्भमा तपाईँको पत्रकारिताको एउटा लामो अनुभव, तपाईँको क्षमता, तपाईँको दक्षता, यी सबै कुराहरूलाई चाहिँ निखार रूपमा अगाडि बढाएर गोरखापत्र संस्थान मार्फत देश र जनताको हितमै तपाईँले काम गर्नुहोला। यसमा चाहिँ नि मेरो विशेष आग्रह छ र मन्त्रालयको तर्फबाट तपाईँलाई हुने सम्पूर्ण सहयोगहरू हुन्छ र त्यो सहयोग गर्ने क्रममा तपाईँ गोरखापत्र संस्थानको चाहिँ नि इन्स्टिट्युसनल हेड हो। इन्स्टिट्युसनल हेड भएको कारणले गर्दाखेरि सम्पूर्ण तपाईँले आफ्नो अध्यक्षको एउटा अधिकार, अध्यक्षको जिम्मेवारी, अध्यक्षको कर्तव्य कानुनले दिए अनुसार र चाहिँ नि व्यवहार त पनि गर्नुपर्ने भूमिका चाहिँ तपाईँले त्यही रूपमा चाहिँ निर्वाह गर्नुहोला र त्यही रूपमा गोरखापत्र संस्थानभित्र रहेका सम्पूर्ण पत्रकार, कर्मचारी र गोरखापत्र परिवारलाई त्यो अनुभूति तपाईँले चाहिँ नि दिलाउनुहोला र त्यो विश्वास मैले पनि कायम राखेको छु र मन्त्रालयको तर्फबाट र सरकारको तर्फबाट सधैँभरि तपाईँलाई साथ, सहयोग र सहकार्य हुने विश्वास लिएको छु। फेरि पनि बधाई अनि शुभकामना दिन्छु। धेरै धन्यवाद।